यो मुसिकोट नगरपालिका वडा नम्बर 1 मा अवस्थित बगर्ती सानीचौर भर्माचौर सिंचाई उपआयोजना हो। यसलाई नमुना बहुउद्देश्यीय सिंचाई योजनाका रूपमा लिन सकिन्छ। सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना IWRMP को सहयोगमा निर्माण भएको सिंचाई उपआयोजनासँगै यहाँका उपभोक्ताहरू मिलेर 100 किलोवाट क्षमताको लघु जलविद्युत निर्माण गरी सञ्चालनमा ल्याएका छन्। सिंचाई कुलो निर्माणको काम आयोजनाको करिब 2 करोड 20 लाख आर्थिक सहयोगमा भएको हो भने यहाँका जागरुक उपभोक्ताको करिब 7 करोड लगानीमा लघु जलविद्युतको योजना निर्माण भएको हो। सिंचाई प्रणालीले उत्पादनमा वृद्धिमा सघाउ पुर्याएको छ भने लघु जलविद्युतका कारण अबका दिनमा टुकी बाल्नु नपर्ने भएको छ।
यहाँभन्दा पहिल्यै अब पानीको हामीलाई कति दुःख थियो। कुलो आयो टुकी बालेर बसिन्थ्यो, दुःख थियो हर कुराको। अहिले अब सिँचाइ आएपछि पानीलाई दुःख पनि छैन, बत्ती पनि बालिरहेका छौँ।
सिंचाईबाट 218 घरधुरीका 1000 जनसङ्ख्या प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्, जसबाट यहाँको 55 हेक्टर जमिनमा सिंचाई सुविधा पुगेको छ। सिंचाईका लागि वर्षौंदेखि सास्ती बेहोरेका किसानहरूलाई यो उपआयोजना बनेपछि ठूलो राहत महसुस भएको छ।
सिँचाइले पनि हामीलाई हरियाली छाएको छ, धेरै प्रगति भएको छ, धेरै खुसी छौँ। यस्तो पहिलाको हिसाबमा यो एउटा हाम्रो यो ठाउँ चाहिँ सुन्दर बनिएको छ। हाम्रो चाहिँ कोसे बाली चाहिँ मकैहरू भयो, धान खेती भयो, तरकारी खेती, हाम्रो चाहिँ अब मुलाहरू भए, सागसब्जी, अनि पहिला केही पाइँदैन थियो। अहिले चाहिँ धेरै नै चाहिँ यो चाहिँ आयोजनाले चाहिँ हाताहाली देखेर चाहिँ हामीलाई चाहिँ पानीको सुविधा भयो।
त्यस्तै लघु जलविद्युतबाट 912 घरधुरी प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। लघु जलविद्युतले गर्दा बत्ती बाल्नका लागि सहजता भएसँगै विभिन्न उपकरणहरू समेत उपभोक्ताले प्रयोगमा ल्याएका छन्।
एकातिर बत्ती बाल्ने काम पनि यसले दिएको छ। बत्ती लगायतका विद्युतबाट हुने उपयोगी सामानहरू यसरी प्रयोग गर्न पाइरहेको अवस्था छ भने अर्कोतर्फ सिँचाइ पनि गर्न सजिलो भएको छ। अब बोडिया जस्तो मूल चाहिँ बोडियाको मुहानबाट चाहिँ पानी ल्याउने भयो, पानीको कहिले पनि अभाव यसमा हुँदैन। त्यसले गर्दाखेरि पहिला सिँचाइ गर्ने उपभोक्ताहरूलाई निकै कठिन थियो, कुलो थियो, तर प्रत्येक वर्षमा 4-5 पटक कुलो बनाउनु पर्थ्यो। एकपटकमा 20,000 25,000 हामीले महीहरूले मुरीको हिसाबले माटोको हिसाबले उठाएर हामीले काम गर्थ्यौँ र त्यो झन्झट पनि अहिले हटेको छ। र यसलाई अहिले हामी यो निर्माण कार्य सम्पन्न भएको लगतै फेरि ठुलो क्षति भएको हुनाले हामीलाई अन्य चाहिँ व्यवस्थापित पक्षलाई हामीले तन्दुरुस्त बनाउन सकेका छैनौँ। अब हामी यो सबै गएर यो ऋणबाट यो अहिलेको चाहिँ उमा विभिन्न ठाउँबाट सपोर्ट भयो भने हामीले अझ यसलाई व्यवस्थापन गरेर अझ राम्रो गराउने हो र अत्यन्तै उत्साहित हुनुहुन्छ उपभोक्ताहरू, अत्यन्तै उत्साहित हुनुहुन्छ। बत्ती सँगसँगै सिँचाइ पनि गर्न पाएको हुनाले सिँचाइबाट धेरै चाहिँ उहाँका छन्, आय आर्जनतिर लाग्नुभएको छ, माछा पाल्नुभएको छ, तरकारी खेती गर्नुभएको छ, व्यावसायिक रूपमा पनि कैयौँ चाहिँ उपभोक्ताहरू लाग्नुभएको छ, अझै लाग्ने प्रण गरिरहनु भएको छ र विभिन्न चाहिँ योजनाहरू बनाइरहनु भएको छ। त्यस कारणले धेरै यसले फाइदा नै पुर्याएको छ।
विद्युतले गर्दा उनीहरू आय आर्जनका व्यावसायिक काममा सक्रिय भएको देख्न सकिन्छ।